मैले तँलाई यहाँ काम गर्न पठाएको कि पुरा हात सेकाउन पठाएको हो? घाम जान लागिसक्यो, अब एकछिनमा खाना पकाउने समय हुन्छ। होइन, यो लुगा चाहिँ कहिले धोइसकेर कहिले सुकाइसक्छस्? हँ, छिटो सक।
साथीहरू, भूमिका अनि मोहन भने ससुरालीबाट माइती घरबाट फर्किसकेका छन् र फर्किसकेपछि साथीहरू भूमिकाको अब भने फेरि पनि नराम्रो दिन सुरु हुँदैछ। साथीहरू आउनुहोस् भिडियो मार्फत हेरौँ।
कता भित्र? के का भित्र? देखिएन त्यहाँ त्यत्रो चित्र। होइन, बुहारी भइसकेपछि त घरमा कति धेरै कामहरू लखपत्र परेका होलान् भनेर बाटैदेखि हेर्दै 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 आउनु त छैन, आउन पाएन, एकैचोटि भित्र पस्न त आउँछु नि है। झन् भित्रै पस्न नपरोस्, बुहारीलाई काम गर्न सजिलो होस् भनेर पहिल्यैदेखि मैले त्यहाँ त्यत्रा कामहरू ठिक्क पारेर राखिदिएको छु।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने साथीहरू भूमिकालाई भने अब भने मोहनको दिदीले भने एकदमै ठिक ठाउँमा ल्याउँदैछन्। किनकि साथीहरू पहिले भने भूमिकाले भने आफ्नो भाउजू भूमिकालाई भने यति धेरै दुःख, यति धेरै यातना दिएको थिइन् साथीहरू आफ्नो आमासँग मिलेर। तर अहिले साथीहरू सबै कुरो भने त्यसको सजायको फल भोग्दैछन् भूमिकाले। तपाईहरु के भन्नुहुन्छ त साथीहरू, भूमिकाले अझै दुःख पाएको हेर्न चाहनुहुन्छ कि साथीहरू? अब भने साथीहरू के सजिलैसँग अब भने सुख भएको हेर्न चाहनुहुन्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिन नभुल्नु होला है त।
अब गएर छिटो छिटो त्यो लुगा धुने। अब अहिले त घाम गइसक्यो, धोइवरी टँगाइदिएर भोलि बिहान घाम लागेपछि मजाले सुक्छ। अनि त्यो भाँडा माझिसकेर भित्र खाना पकाउन आउनु। हेर कठै बिचरा मेरो भाइ ससुराली गएको अरे, झन् खिरिक्क परेर पो आउँछ त। खाना पनि दिएनन् कि क्या हो ससुरालीमा?
खान त दिए, तर तपाईँले आमाले पकाए जस्तो मिठो त कहाँ हुन्थ्यो र दिदी।
बिचरा मेरो भाइ, हेर बिहान आमाले मासु पकाउनु भएको थियो, एक कचौरा मासु राखिदिनु भएको छ। अनि फेरि मेरो भाइलाई मनपर्छ भनेर मैले आफ्नो भाग पनि ती मिसाएर राखिदिएको छु।
साथीहरू पछिल्लो समयमा भने मोहनको व्यवहार भने एकदमै परिवर्तन भएको छ। जुन प्रति पहिले भूमिकालाई देखाइएको माया त्यो अहिले कदापि पनि छैन। बिच बाटोमा भने साथीहरू मोहनले भने यति धेरै फकाएर ल्याएको थियो भूमिकालाई, तिम्रो माया चेक गर्नुलाई मात्रै मैले यो सबै नाटक गरेको भनेर भनेको थिएँ नि, अहिले घरमा पाए जस्तै त्यस्तै नै गरिरहेका छन्। आखिरमा भने साथीहरू मोहनहरूले के चाहन्छन् त भूमिकासँग? कतै भूमिकाले गरेको पापको सजाय त कतै भूमिकाले भोगेका होइनन्?
भित्र गएर खानुपर्छ। आऊ आऊ आऊ, भित्र आऊ आऊ।
दिदी, मलाई पनि धेरै भोक लागिरहेको छ, थकाइ पनि लागेको छ।
नजिस्किन, तँलाई कहाँ लाग्छ भोक? मेरो भाइ पो अलिकति भए पनि मोटो छ, उसको पेट अलिकति भए पनि ठुलो छ। अब ससुरालीमा थपी थपी खानालाई पनि लजायो होला, नमागिकन तेरा माइतीले थपिदिएनन् होला। त्यही ससुरालीमा दुई गाँस खाएर आएको पनि आउँदा आउँदै घट्यो होला भनेर पो थप्दिन लाग्यो। अब तँ हेर्दै यो सुके टार हड्डी र छाला मात्रै भयो कि माइतीबाट त्यो दुई गाँस खाएको पनि यहाँ आउँदासम्म घट्या छैन होला। त्यसै भोक लाग्यो भन्छ। होइन, त्यस्तो भोक लाग्ने मान्छेले आफ्नै माइतबाट अलिकति पोको पारेर बाटोमा खाँदै खाँदै।
साथीहरू पक्कै पनि हामीले देख्न र बुझ्न सकिन्छ कि टेलिसिरियल मार्फत साथीहरू पाप गरेपछि साथीहरू अर्को जुनी पर्दैन, यही जुनीमा साथीहरू पापको सजाय सबै भोग्नुपर्छ भनेर भन्थे साथीहरू। हेर्नु त साथीहरू, भूमिकाले त्यति धेरै भुन्टीलाई यातना, पीडा अनि आफ्नो आमासँग मिलेर भने हेला अपहेला गर्थे। तर अहिले आएर भने साथीहरू आफू पनि त्यस्तै ठाउँमा पर्दाखेरि भने साथीहरू उसलाई भने कस्तो भइरहेको होला त मनमा, भूमिकाको मनमा।
सकिँदैन थियो
चाहिँ घरमा पक्कै पनि माइतीघरले के कोसेली चाहिँ दिनुपर्ने हाम्रो रीतिथिति संस्कारमा थियो, तर भने साथीहरू भूमिकाले लिएका छन् कि छैनन् त? पक्कै पनि साथीहरू भूमिकालाई भने साथीहरू भुन्टीलाई दिएको दुःखले गर्दाखेरि साथीहरू जस्तो कर्म त्यस्तै फल भने जस्तो साथीहरू हेर्नु त यहाँ भूमिकालाई अहिले भने यस्तो गरिरहेका छन् नि साथीहरू, त्यो भने साथीहरू भुन्टीलाई दिएको चोटको बदला जस्तै भइरहेको छ अहिलेको समयमा।
नै पठाउँथे र हैसियत भएको भए पो पठाउँथे। जा पहिला गएर त्यति काम सक, त्यति काम सक्दासम्म भरे भात पकाउन ठिक्क हुन्छ। अनि भात पकाउने खाने, खाने पनि के भन्ने, पहिला हामीलाई खुवाउने, हामीले खाएर उब्रियो भने अनि बल्ल तैँले खाने हुन्छ।
मोहन, मैले तपाईँलाई बाटोमा के भनेको थिएँ?
अब जे भने पनि दिदीले काम अराएपछि नाइ नभन्नु। पहिले फटाफट काम सक अनि त्यसपछि खानु नि है।
के चिन्ता गरेर भने तैँले यसको खाइहाल्छ नि। खैले यता त्यो ब्याग चाहिँ म भित्र लगेर राखिदिन्छु, तँ त्यति काम छिटो छिटो सकिहाल त। आऊ बाबु आऊ, तिमी भित्र आऊ। यस्तरी लिएन भने कस, ल छिटो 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 ल हिँड।
साथीहरू यो त धेरै नै अति नै भयो, जस्तो कर्म त्यस्तै फल। साथीहरू भूमिकालाई यतिको चाहिँ गर्नु नै पर्ने थियो, किनभने साथीहरू पछिल्लो समयमा जब चाहिँ मोहनले बिहे गरे भूमिका र मोहनले तब भने बिहे गरेको दिन भोलिपल्टदेखि नै सबै भने समस्या भने भूमिकालाई आइसकेको छ। किनभने साथीहरू आफ्नो आमासँग मिलेर भुन्टीलाई दिएको दुःख पीडा त्यसको सबै हिसाब किताब चुक्ता हुनेछ भनेर हामीले आशा गर्दैछौँ।
होइन अझै टल्ला के उभिएर बसिराखी, छिटो सक्न भनेको अहिले भ्याइँदैन क्या। जा गइहाल।
भूमिकालाई भने घरमा आउनु नपाउँदै भने यति धेरै काम मिलेको छ कि साथीहरू पहिले भने आफ्नो कपडा आफूले लगाएको सबै सामानहरू भुन्टीलाई यसै गरी नै साथीहरू हेपेर भने धुन लागेको थिए। अहिले भने त्यो समय ठिक्क भूमिकाको अगाडि परेको छ। भुन्टीको त्यो बेलाको दुःखदको दिन, हेला गरेको दिन अहिले भूमिकामाथि थुप्रिसकेको छ। साथीहरू तपाईँहरू के भन्नुहुन्छ त भूमिकालाई? पक्कै पनि साथीहरू कमेन्ट बक्समा दुई शब्द लेखी अवश्य नै पठाउन नभुल्नु होला है त।
ओए होइन, मैले तँलाई यहाँ काम गर्न पठाएको कि पुरा हात सेकाउन पठाएको हो? घाम जान लागिसक्यो, अब एकछिनमा खाना पकाउने समय हुन्छ। होइन यो लुगा चाहिँ कहिले धोइसकेर कहिले सुकाइसक्छस्? हँ छिटो सक,
दिदी, आज मलाई धेरै गाह्रो भइराखेको छ।
गाह्रो भएको छ। त्यत्रो दिन माइतमा बसी बसी कोचेर घरमा आएपछि काम गर्नलाई तँलाई गाह्रो भएको छ होइन? छिटो गरिसक, छिटो गरिसक, अझ टेर्दिन, गरिसक।
अब भने जब साथीहरू भूमिकाले भने ती सबै लुगा अनि भाँडाहरू थालहरू धुन्छन् अनि खाना पकाएर खाना खुवाउँछन् र उफ्रेको मात्रै आफूले आफूले खानेछन्। पक्कै पनि साथीहरू भुन्टीले यसै गरी नै आमा छोरीले गरेका थिए बालकुमारी अनि भूमिकाले। के अहिले साथीहरू त्यो बदला पुरा हुँदैछ त? पक्कै पनि साथीहरू यदि भुन्टीलाई राम्रो व्यवहार गरेको, भुन्टीबाट केही कुरा असल कुराहरू सिकेको भए भूमिकाले आज यो यो दिन भूमिकाको आउँथ्यो त? पक्कै पनि साथीहरू, राम्रो कुरा भने कहिल्यै सिक्दै नसिक्ने, एकदमै आफ्नो आमाको कुरो मात्रै सुन्ने, नहुने कुरो नराम्रो कुरो मात्रै सुन्ने, त्यस्तो सुन्ने मान्छेलाई यतिको सजाय ठिक छ कि बेठिक छ त साथीहरू? पक्कै पनि प्रतिक्रिया दिँदै जान नभुल्नु होला है त।
भन्छु त होइन, कस्तो अल्छिने बुहारी भित्रै छ भने नि भित्राउन पनि। छिटो छिटो त्यो गरिसक छिटो, अनि भित्र आइज खाना पकाउनलाई। काम गर्न पर्दा उसलाई गाह्रो भएको छ।
साथीहरू, भुन्टीको त पहिले भने भूपेन्द्रले केही माया गर्थे भने अहिले त भूमिकाको श्रीमानले पनि बिहे माया गर्दैनन् रहेछन्। यता भने आमा र दिदीको मात्रै सम्मान अनि माया चाहिएको रहेछन्। तर भने साथीहरू, यति धेरै पीडा दिँदैछन् साथीहरू भूमिकालाई, सायद त्यो भुन्टीकै बदला पनि हुन सक्छ साथीहरू। र हामी भिडियोको अन्तिममा आइसकेका छौँ साथीहरू। तपाईहरुलाई अहिलेको भाग कस्तो लाग्दैछ त, अनि भूमिकाले पाएको दुःखहरूमा तपाईहरु के भन्नुहुन्छ त? पक्कै पनि जाँदा जाँदै साथीहरू दुई शब्द कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला है त।
हेर, एक दिन बस्दा त यस्तो खिरिङ्ग परेर दुब्लायो मेरो भाइ। त्यसका माइतमा 5 दिन मात्रै बसेको भए त यसले त आफू जस्तै सुकेटाट बनाउने रहेछ नि तँलाई।